ल साथीहरू, यो चाहिँ मेरो दिदीले पठाएको होइन, भुसा फेदा भन्ने ठाउँबाट। हेर्नु साथीहरू, क्या खतरा। ल मेरो दिदीलाई धेरै धेरै धन्यवाद, भाइको लागि भयो भने यो दामी फल पठाउनु भयो। यसलाई चाहिँ के भन्छ, हलुवा बेत। यो चाहिँ नसा। हेलो हेलो साथीहरू, दर्शन नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज नेपालभरि नै के अरे पानी परेर होइन, पानी परेको जस्तो अवस्था, मस्त पानी परेको छ साथीहरू। त्यो साथसाथमै हामीले चाहिँ अब पानी परिसकेपछि रोटी पोलेर खाने प्लान भयो। रोटी पोलेर रोटी पोल्ने अनि आलुको चाना परपर मुड्ने मस्त खाने प्लान भयो साथीहरू। अनि तपाईँहरूले कता कताबाट हेर्दै हुनुहुन्छ, like comment share and subscribe गरिदिनु होला साथीहरू। मेरो जीवनमा चल्ने कुराहरू चाहिँ, मेरो जीवनमा आइपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत प्रस्तुत गर्छु। त्यस कारणले फुल भिडियो हेरेर सल्लाह सुझावसहित कमेन्ट गर्न नबिर्सनु होला है त साथीहरू। यो चाहिँ आलुको चाना रोटी यस्तो दामी दामी होइन। यहाँ चाहिँ पाक्दैछ है, डार्लिङले पोल्दैछ होइन। अनि यहाँ चाहिँ रोटी मस्त फुलाएर मिठोसँग खाने हो साथीहरू। तपाईँहरूलाई नि खाना मन छ भने यसरी बनाएर खाने, फुर्सदको टाइममा टक्क बनाउने खाने त हो होइन। दामी दामी हुँदैछ बाबारी, के भन्छ यसलाई, बाबा के भन्छ होइन, पुरी तरकारी दामी। अनि साथीहरू अब पानी परेर होइन लास्टै खतरा भएको छ। दुई दिन भयो यहाँ सूर्यविनायकतिर पानी परेको चाहिँ, तर नेपालभरि नै होला सायद। त्यस कारणले अब
आगामी चैत्र 17 देखि विद्यालयले निलो पानीको आकाशमा चर्को नयाँ व्यवस्था गर्ने भएको छ।
सेफ भएर बस्नु होला साथीहरू। यो पानी यस्तो बेलामा, पानी परेको बेलामा गाह्रो गाह्रो नै हुन्छ होइन। अनि हामी चाहिँ अब हिजो पनि बाहिर निक्लेन, म आज पनि ननिक्लिने प्लान नै हो।
विद्यालयले स्कुलमा गार्डको व्यवस्था गरिएको छ।
दिनभरि चाहिँ भिडियोहरू बनाउने त्यही हो साथीहरू, भिडियोहरू बनाउने यस्तो त्यता होइन, खालसा बनाउने खाने काम त्यही चलिरहेको छ। पानीमा
गार्डको व्यवस्था गरिएको तथा नानीहरूले
एकदम दामी छ साथीहरू, जिन्दगी फरारा छ होइन।
आउने
अनि के छ अरू तपाईँहरूको हालखबर, नयाँ नौलो
सडकमा बाइक पार्किङ नानीहरूको आवश्यक
एकदम खतरा छ होइन। त्यस कारणले दामी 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 पारामा चल्ने कुरा छ साथीहरू। भिडियो चाहिँ फुल वाच गरिदिनु होला है त। सम्झना बिर्सना ल हो साथीहरू, गुटुक टुक। ल साथीहरू, अब चाहिँ इस्कुस र आलु मस्त भुटिन्छ, खाइन्छ रोटी होइन। के छ डार्लिङ हाल खबर? डार्लिङ फेरि बोल्नै मान्दैन, के भयो हो? ल गाइजहरू, यहाँ गाइजहरू दामी पारामा जाडोमा तातो सातो सुप खानुपर्ने हो। यस्तो ड्राई फ्रुट दिएको ल कस्तो फुल्लेको र दामी थियो नि त। ए के छ खबर?
ठिकै छ।
हेलो शिरीष, के छ? फेरि क्यामेरा ल यसलाई चाहिँ मस्त बनाएर खाइन्छ साथीहरू। अब यो आलुलाई चाहिँ अब यति गरेर टक्क पारेर के गर्ने, फ्राई गरेर चाहिँ चट्ट छोप्ने होइन। छोपिसकेपछि नुन खोर्सानी टक्क राख्ने एकछिनमा, हाफ बोइल भइसकेपछि अनि त्यसपछि यस्तो गरेर सर्लक्क पारेर छोप्ने। अनि हाफ बोइल भइसकेपछि झिकेर नुन खोर्सानी हाल्ने। ल हेर साथीहरू कत्रो फुल्लेको हेर, आमामा चरम चरम होला क्या, मिठो हुन्छ यो चाहिँ।
यो चाहिँ सोडा अलिकति दामी राखेर फुलाउने हो। ल सित्तो रोटी खतरा है। ल च्याप च्याप खाएपछि ल रोटी रेडी भयो साथीहरू। ल खानुपर्छ है त सबैजनाले निम्तो। भिडियो। ल साथीहरू, स्वास्नीले फुर्ती गरे ल अर्को बिहान पनि भयो। को कोले मन पराउँछ I love you भन्नु यहाँ। ल साथीहरू, रोटी चाहिँ दामी हुनेवाला छ होइन, दामी खानेकुरा खाने बेलामा छ। आज चाहिँ पानी परेको उसमा टक्क पोलेर खायौँ, खानेकुरा भयो साथीहरू। अनि ल है साथीहरू, दामी छ है। ओके ल फर्स्ट बाइट साथीहरू चानाबाट। यो चाहिँ गुदी हो कि गुदी, यसको गुदी साह्रै दामी हुन्छ। काउली पनि छ। यति खाइन्छ, यतिकै छ त्यो, यति चाहिँ खानु पऱ्यो नि त होइन, त्यस्तो खानु पऱ्यो नि त यति त।
प्योर इस्कुस। के को डल्ला फाले कुन चाहिँले त्यहाँ टुक्कै टिकटकमा भर्खर
तर मेरो आइडी छ। त्यो एकछिन अरू गिफ्ट आएको।
तिनवटा रोटी खानलाई 8 मिनट लाग्ने त।
डन साथीहरू, बाई बाई। घुँडा दुख्योलाई धेरै राम्रो काम गर्छ साथीहरू, कति सत्य हो त्यो चाहिँ मलाई थाहा छैन, तर बजारमा हल्ला त्यस्तो छ होइन। दिदीलाई धेरै धन्यवाद। अनि यहाँ पिठो पनि पठाउनु भएको छ यति, अनि यहाँ भटमास नै पठाउनु भएको छ, भटमास होइन, भटमास अनि पिठो, पिठो चाहिँ ढिँडो खानको लागि साथीहरू। दिदीलाई धेरै धेरै धन्यवाद छ, यस्तो दामी फल पठाउनु भएको छ, यति पठाएको छ है, यो त एक महिनामा पुगिहाल्छ नि होइन, दिनको एक एक पिस खाने त हो। बिहान साथीहरू क्या दामी दामी आमामा, ल ल यति धेरै फल, के अरे यसको नाम हलुवा बेत। ल है ल पिठो, ओके।